Welcome छ है त। आज चाहिँ अब तपाईहरुलाई टपिक हेरेर पनि थाहा पाइसक्नु भयो होला है। अहिले हाम्रो एकदम चर्चाको विषयमा रहेको र धेरै हैन अब कतिजनाले चाहिँ क्लास लिनको लागि नभएर अरू अरू जस्तै कुनै मिटिङ गर्नको लागि चाहिँ फेमस भएको जुमको बारेमा चाहिँ एउटा भिडियो लिएर आएको छु हैन। अब यो जुम भनेको चाहिँ तपाईहरुलाई हल्का त बुझिसक्नु भएको छ होला। आज चाहिँ म यो जुमको आइडी चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा सिकाउँछु तपाईहरुलाई र जुममा यदि मिटिङ आइडी दिएको छ भने त्योबाट कसरी चाहिँ हामीले जोइन हुन सक्छौँ। यदि मिटिङ आइडी र पासवर्ड दिएको छ भने चाहिँ हामीले कसरी चाहिँ एउटा कुनै मिटिङमा अथवा कुनै क्लासमा जोइन हुन सक्छौँ अथवा कुनै लिङ्क प्रोभाइड गरेको छ अथवा हामीलाई कुनै लिङ्कमा मेसेन्जरमा अथवा कुनै काहीँ दिएको छ भने लिङ्कबाट कसरी हुने भन्ने कुरा पनि सिक्नेछौँ है। सो अब ढिला नगरौँ, हामी स्टार्ट गरौँ। सबैभन्दा सुरुमा तपाईँहरूले जुम एप डाउनलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा प्ले स्टोरमा जानुहोस् है। अब तपाईँहरूले जुम एप डाउनलोड गरिसक्नु भएको छ भने केही गर्नु परेन। यदि जुम एप डाउनलोड गर्नुभएको छैन भने चाहिँ अब सिम्पल कुरा हो, तपाईँहरूलाई कुनै पनि एप डाउनलोड गर्न त आइ नै हाल्छ, नभए पनि गो टु the zoom यस्तो खुल्छ, जुम एप भनेर माथि सर्च हानिसके पछाडि अनि यसलाई इन्स्टल गर्नुहोस्। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर चाहिँ मेरोमा चाहिँ ओपन देखाइरहेछ। तपाईँहरूलाई चाहिँ यहाँनिर ओपन नदेखाउन पनि सक्छ। यदि इन्स्टल गर्नुभएको छ भने ओपन देखाउँछ र यदि इन्स्टल गर्नुभएको छैन भने चाहिँ इन्स्टलको अप्सन देखाउँछ र सिम्पली त्यहाँ इन्स्टलमा क्लिक गरिसके पछाडि त्यसलाई इन्स्टल गर्न त तपाईँहरूलाई आइ नै हाल्छ है। सो अब इन्स्टल भइसके पछाडि चाहिँ जुम एप खोल्नुहोस् होइन। अब जस्तै मेरोमा त यहाँ जुम भइसकेको छ र मैले यसलाई खोलेँ। सो सुरुमा तपाईँको इन्टरफेस यस्तो आउँछ है। जुम एप खोलिसके पछाडि सबैभन्दा पहिलो इन्टरफेस भनेकै यही हो हैन। त्यही भएर चाहिँ अब यहाँदेखि हामीले साइन अपमा हानिदिउँ, क्लिक हानिदिउँ होइन। किन भन्दाखेरि त हामी त अब पहिलोचोटि चाहिँ एउटा आइडी बनाउन आँट्दैछौँ, त्यही भएर साइन अपमा क्लिक हानिदिउँ। अब यसले के मान्नु भन्दाखेरि यहाँनिर चाहिँ डेट अफ बर्थ माग्छ है। अब मैले चाहिँ एउटा कुनै ऱ्यान्डम चुज हान्ने, जस्तै मेरो चाहिँ अब जस्तै February, June, May, April, February 29 चाहिँ मेरो डेट अफ बर्थ हो है। सो अब यो इयर चाहिँ ऱ्यान्डम मैले जुन भए पनि चुज हान्ने, किन भन्दाखेरि अब तपाईँहरूले चाहिँ आफ्नै पनि चुज हान्न सक्नुहुन्छ, ऱ्यान्डम चुज हान्दा पनि कुनै फरक चाहिँ पर्दैन है यसमा। र सेटमा क्लिक हान्ने। अब सेटमा क्लिक हानिसके पछाडि चाहिँ कनेक्टिङ देखाउँछ है, तपाईँहरूलाई देख्नु पनि ठ्याक्कै यस्तो इन्टरफेस खुल्छ। अब यहाँ इमेल माग्छ, मैले अघि सायद भने कि भनिनँ, तपाईँहरूलाई इमेल कम्पलसरी चाहिन्छ भनेको थिएँ है। अब यो इमेल आइडी बनाउन पनि तपाईँहरूलाई कुनै यदि इमेल आइडी नै छैन भने चाहिँ कुनै एउटा इमेल आइडी बनाउनु पर्ने हुन्छ र इमेल आइडी बनाउनु छ भने चाहिँ तपाईँहरूलाई हेल्प चाहिएको छ भने चाहिँ मलाई भन्न सक्नुहुन्छ होइन। म चाहिँ इमेल आइडी चाहिँ बनाइदिन सक्छु तपाईँहरूको लागि, एउटा कुनै भिडियो लिएर आउँछु इमेल आइडी बनाउने होइन। अब तपाईँहरू चाहिँ बनाइसक्नु भएको छ भने ठिक छ। जस्तै मेरो चाहिँ यहाँ धेरैवटा इमेल आइडी छन्, यो मध्ये म यो निर्मला आचार्य, म यो तिमसिना नवीनको पनि अथवा नवीन तिमसिनाको दुइटैबाट चाहिँ मेरो जुम आइडी बनिसकेको छ होइन। मैले त अगाडिदेखि चलाउन थालेको, त्यही भएर चाहिँ अब निर्मला आचार्यको जिमेल आइडीबाट चाहिँ म बनाउँछु है त। जस्तै अब तपाईँहरूको चाहिँ कुनै जिमेल आइडी छ, त्यो जिमेल आइडी चाहिँ लगइन गर्दा पनि हुन्छ, अथवा तपाईँहरूकोमा एउटा मात्रै जिमेल आइडी छ भने चाहिँ एउटै जिमेल आइडी लगइन अटोमेटिकल्ली भइरहेको हुन्छ। जस्तै अब यो जिमेल आइडी छ, यहाँ यो तलको हेर्नु है, Nirmala Acharya 152@gmail.com, के अरे निर्मला 152 है। अब अघिको जुम खोल्नुहोस् र इमेल मागेको ठाउँमा के गर्नुहोस्, निर्मला, ओके बिर्सेँ मैले फेरि है, म फेरि हेर्छु केही छैन, निर्मला आचार्य है, ओके आचार्य, निर्मला आचार्य 152 सायद यहाँ आइरहेछ होला, 152@gmail.com। डबलले चेक गर्नु होला, यो इमेल आइडीमा चाहिँ हाम्रो कन्फिगरेसन आउँछ, त्यही भएर चाहिँ कन्फर्म इमेल आइडी कन्फर्म गर भनेर हाम्रो एउटा जुमले इमेलमा एउटा म्यासेज पठाउँछ। सो हामीले इमेल आइडी चाहिँ करेक्ट हाल्नुपर्ने हुन्छ है। फेरि म रिचेक गर्छु, निर्मला आचार्य, निर्मला आचार्य, फेरि हेर्छु म यता ठ्याक्कै जस्तो देखाउँछ त्यस्तै हेर्नुपर्छ, बारे यता र उता मिल्नुपर्छ होइन। 150 सायद यतै छ होला। अब फर्स्ट नेम चाहिँ मैले यहाँनिर एउटा जस्तै मेरै नाम हाल्ने, यहाँ चाहिँ नवीन भनेर हाल्ने र लास्टमा लास्ट नेम तिमसिना भनेर हाल्ने है त। र अब साइन अपमा क्लिक हान्ने। ए तपाईँको चाहिँ अलरेडी एकाउन्ट छ भने चाहिँ साइन इन हान्दा हुन्छ है। अलरेडी एकाउन्ट छ भने चाहिँ तपाईँहरूकोमा जिमेल आइडी अन्त तपाईँले एकाउन्ट जस्तै बनाउँदै जिमेल आइडी युज गरेकै हुन्छ र हामीले यसमा पासवर्ड पनि हाल्नुपर्छ एकछिनमा है। सो अब तपाईँहरूले चाहिँ त्यतिखेर चाहिँ गर्न पनि सक्नुहुन्छ। जस्तै त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ गर्न पनि यदि आइडी बनाइसकेको छ भने यो जिमेल आइडी र पासवर्ड चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त। ल अब मैले साइन अपमा क्लिक हाने है त। ल साइनिङ अप हुँदैछ। ल अब भन्नु, यहाँ मैले अघि भनेको थिएँ इमेल आइडी करेक्ट हाल्नुपर्छ भनेर। जस्तै अब निर्मला आचार्य 152मा चाहिँ हामीले इमेल पठाएका छौँ, त्यहाँ गएर कृपया चेक गर्नुहोला भनेर भन्नु यसले। जस्तै अब इमेल पनि आइसक्यो है यहाँनिर। जुमले हामीलाई के इमेल पठायो भन्दाखेरि जुमले हामीलाई इमेल पठाएको छ यो please activate your Zoom account भनेर हामीलाई जुमले चाहिँ इमेल पठाएको छ। अब यो इमेल हेलो नवीन तिमसिना, मैले अघि फर्स्ट नेम नवीन हालेको थिएँ, लास्ट नेम तिमसिना हालेको थिएँ, त्यही भएर चाहिँ नवीन तिमसिना आएको है। अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर सिम्पली यहाँ क्लिक गरेर पनि हामीले एकाउन्ट एक्टिभ गर्न सक्छौँ, अथवा यो लिङ्कलाई कपी गरेर हाम्रो कुनै ब्राउजरमा जस्तै कि हामीले क्रोममा पेस्ट गऱ्यौँ भने त्यहाँबाट पनि गर्न सक्छौँ। म चाहिँ डाइरेक्टली यहाँ एक्टिभ एकाउन्टमा क्लिक गरिदिन्छु है त। ओके, मैले क्लिक हान्ने। अब अर्को एउटा इन्टरफेस खुल्छ ब्राउजरमा र ओके हामी धोइ राखौँ है। इन्टरफेस खुल्दैछ। मेरो चाहिँ अलिकति नेट स्लो छ आज है, टावर पनि कम टिपिरहेको छ, त्यस्तै हो कहिलेकाहीँ अब। ओके ल अब यस्तो इन्टरफेस खुल्छ। इमेल एड्रेस कन्फर्म गर भनिसकेपछि यस्तो इन्टरफेस खुल्छ। के भन्यो यहाँनिर, are you signing up on the behalf of a school, sorry स्कुलकोबाट चाहिँ तपाईँले साइन इन गर्न आँट्नुभएको हो भन्छ, साइन अप गर्न आँट्नुभयो भन्छ। यस मैले चाहिँ यसमा क्लिक हाने, तपाईँले नोमा क्लिक हान्न पनि सक्नुहुन्छ है। ओके, मैले कन्टिन्यूमा क्लिक हाने। एकदमै स्कुलको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ स्कुलमा क्लिक हान्दा केही फरक पर्दैन। अब यहाँ के भन्नु, टर्म एन्ड कन्डिसन, अब के भनौँ भन्दा please fill out the following form, review and accept the below terms भन्छ। अब यो फर्म चाहिँ फिलअप गर भन्छ। फर्म चाहिँ अलिकति यहाँनिर जस प्रब्लम भएर चाहिँ यस्तो देखाइरहेको छ, र पनि हामी फिलअप गरौँ है। जस्तै फर्स्ट नेम हाल्ने मैले नवीन, ओके पख्नु है त, देखाएको छैन तर तपाईँहरूले चाहिँ यहाँनिर यहाँ के गर्नु होला भन्दाखेरि यहाँ क्लिक हान्नु होला र लेख्नु होला। जस्तै मैले नवीन हाने, यहाँ देखाउन चाहिँ देखाएको छैन है। अब यो चाहिँ मेरो प्रब्लम होइन, यो जुमकै प्रब्लम हो, वा मेरोमा पनि प्रब्लम हुनसक्छ। तपाईँको चाहिँ अब गर्न पनि सक्छ। मैले ठ्याक्कै यहाँ अब जब टाइटलमा मैले चाहिँ स्टुडेन्ट हो, त्यही भएर स्टुडेन्ट हाल्ने है। त्यसै गरी अब स्कुल भनेको चाहिँ अब जस्तै मेरो चाहिँ सर्टकटमा हाल्ने याम, ओके फुलमै हाल्ने श्री महेन्द्र सेकेन्डरी। तपाईँ एउटा ऱ्यान्डम स्कुल चुज जुन भए पनि हाल्दा हुन्छ है। Email address issue by your school भन्न सक्छ। अब स्कुलले इस्यु गरेको इमेल एड्रेस हाल भन्छ। अब इमेल एड्रेस चाहिँ अघि हामीले जुन हालेको थियो त्यही हाल्नुपर्छ। जस्तै अब निर्मला आचार्य थियो है, पख्नु है त, निर्मला आचार्य एकछिन है, @gmail.com। यो प्रब्लम भयो, म फेरि टाइप गर्छु। जस्तै निर्मला आचार्य 152@gmail.com। यो चाहिँ मेरो पनि प्रब्लम हुनसक्छ, तपाईँहरूकोमा अर्को पनि देखाउन सक्छ होइन। ओके, र अर्को पनि देखाउन सक्छ। यसले के भन्नु भन्दाखेरि Zoom requires email, your email address, यो के के भनिरहेको छ मैले सबै पढिनँ। र एउटा कुनै your email address must be in the form of name@gmail.com। यहाँनिर प्रब्लम देखायो, म फेरि इमेल एड्रेस हालेँ है त। इमेल एड्रेस मिलेन भन्छ, इमेल एड्रेस हाल्नुपर्छ। जस्तै मैले निर्मला जस्तै आचार्य 152@gmail.com गएर चाहिँ मैले यो हाल्ने है त। ल यो इनपुट गरिसके पछाडि अब के भन्नु भन्दाखेरि जस्तै मैले एउटा कुनै नम्बर चुज गर भन्छु। जस्तै अब मैले यहाँनिर कुनै एउटा, ओहो यसले यसरी चुज गर भन्दैछ होइन। त्यस तपाईँहरूले चाहिँ यसरी इनपुट गर्न सक्नुहुन्छ। यो चाहिँ जुमको यही प्रब्लम हो है, मेरो प्रब्लम होइन, यो भनेको जुमको प्रब्लम हो। के भनिरहेछ मैले नि बुझिरहेको छुइनँ यो। जस्तै अब यति भइसके पछाडि कन्टिन्यूमा क्लिक हानिदिनु, के भन्दो रहेछ है। हामीले कन्टिन्यूमा क्लिक हानेर हेरौँ के भन्नु। You can not, okay you can not process to sign it unless you review and accept the K-12 school and district. Okay, यसलाई के भन्नु भन्दाखेरि यो हामीले सबै यो दिएको छ नि जुन, यसलाई सबै टिक लाउनु भन्दैछ क्या। यो जस्तै यसलाई टिक लगाइयो, अर्को तल टिक लगाउने कहाँ छ, यहाँ टिक लगाइयो। ल यो चाहिँ मेरो पनि प्रब्लम हुनसक्छ अथवा जुमको यो वेबसाइटकै प्रब्लम हुनसक्छ। जे भए पनि हामीले क्लिक हानिदिउँ। अब कन्टिन्यूमा क्लिक हानिदिउँ, के हुँदो रहेछ। All the field are require भन्छ। मैले के चाहिँ हालेन र सबै हाले जस्तो लाग्छ। फेरि हेरौँ एकचोटि, रिभ्यू गरौँ। के भन्नु, please fill out the first name, last name, job title, school name पनि हालिदियो, तर देखाउँदैन यहाँनिर। अब एकचोटि यसो गरौँ है, यसलाई डेस्कटप मोड गरेर हेरौँ है। ओके, डेस्कटप साइट अलिकति लामो चाहिँ भिडियो भयो होला। ओहो ल, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, देखाउँछ। ल तपाईँहरूले सबैभन्दा सुरुमै मैले चाहिँ यहाँनिर तपाईँहरूलाई भनिनँ, तपाईँहरूले सुरुमै त्यो लिङ्क खोलिसके पछाडि यसलाई डेस्कटप साइट गर्नु होला र त्यसै गरी फर्म भर्नु होला है त। अलिकति हाम्रो मोबाइलमा चाहिँ प्रब्लम देखाउँदो रहेछ, ठिक छ, केही छैन, अब हामी करेक्ट गर्छौँ सबै। ओके, र अब यति भइसके पछाडि यस्तो खुल्छ है। अब फर्स्ट नेम हाल भन्दैछ, मैले फर्स्ट नेम NABIN हालिदिएँ, लास्ट नेम हालिदिएँ PIMSINA Timsina. त्यसै गरी तपाईँहरूले चाहिँ डेस्कटप मोडै गएर गर्नु होला है। यदि तपाईँहरूकोमा चाहिँ प्रब्लम देखाएन भने चाहिँ तपाईँहरूले डेस्कटप मोड नगरिकन पनि गर्न सक्नुहुन्छ। यदि डेस्कटप मोड छ भने चाहिँ डेस्कटप मोड प्रब्लम देखायो भने चाहिँ मोबाइलकै मोडमा चाहिँ तपाईँले डेस्कटप मोड गर्न सक्नुहुन्छ है। ओके, नरेन्द्र भएछ, sorry Mahendra higher secondary school. अब email address issue by your school भन्छ। अघि हामीले इमेल एड्रेस कुन हालेको थियौँ, निर्मला आचार्य है, यो हो नि इमेल एड्रेस अघि हामीले हालेको। अब यहाँ सबै क्लिक हान्नु पऱ्यो, I agree to the Zoom. ओहो, I accept the term and condition, I control सबैलाई टिक हानिदिनु यहाँनिर। यसले के भन्नु भन्दाखेरि ओके ल, अब हामीले कन्टिन्यूमा हान्नु है त, के हुँदो रहेछ, के भन्दो रहेछ। ल ल अब खुल्यो है त। अघि सरी, अघि त्यो प्रब्लम देखाइरहेको थियो। अब पासवर्ड हाल भन्छ है। अब पासवर्ड एउटा क्रिएट गर्नुहोस् तपाईँले, अब कुनै एउटा पासवर्ड क्रिएट गर्नुहोस्। जस्तै मैले यहाँनिर सिम्पली म चाहिँ पासवर्ड क्रिएट गर्छु र तपाईँहरूलाई देखाउँदिनँ है। यो पासवर्ड चाहिँ अब प्राइभेसीको सेटिङको कारण I can not होइन, तपाईँहरूलाई देखाउन सक्दिनँ। मैले चाहिँ यसलाई एकछिन पज गर्छु, पासवर्ड हालिसके पछाडि म तपाईँहरूलाई फेरि भिडियो अन गर्छु है त। एकछिनको लागि मैले पज गर्छु। ओके ल, मैले चाहिँ पासवर्ड पनि हालिसकेँ। प्राइभेसी सेटिङको कारण चाहिँ मैले तपाईँहरूलाई पासवर्ड देखाउन मिल्दैन होइन। सो अब यति भइसके पछाडि सबै फिलअप भयो है। ल अब कन्टिन्यूमा क्लिक हानिदिउँ। अब खुल्छ कस्तो भन्दाखेरि ल के भनौँ, invite your college the okay no. अब यसलाई चाहिँ हामीले स्किप पनि गर्न ने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। मैले नेभरमा क्लिक हान्ने। जस्तै अब हामीले यसलाई स्किप पनि गर्न सक्छौँ, अहिलेको लागि छोडिदिउँ, स्किपै गरौँ है। मैले स्किपमा क्लिक हान्ने। ओके ल, अब के भनौँ, स्टार्ट your test meeting भन्छ। अब अहिले चाहिँ तपाईँहरूले यदि मिटिङ टेस्ट पनि गर्न पनि सक्नुहुन्छ, अहिलेको लागि मैले गरिनँ। गो टु my अकाउन्टमा गएँ। ल हाम्रो एकाउन्ट चाहिँ यसरी क्रिएट भयो है। सबै कुराहरू छन्, जस्तै अब यहाँ पर्सनल मिटिङ आइडी पनि यसले आफै अटोमेटिकली क्रिएट गरिदिन्छ होइन, हाम्रो लिङ्क पनि अटोमेटिकली क्रिएट गरिदिन्छ। अर्को भनेको यहाँनिर सबै कुरा देखाउँछ है। अब यो अरू कुरा चाहिँ मैले तपाईँहरूलाई भन्न चाहिनँ, जस्तै सबै कुराहरू चाहिँ यहाँ देखाउँछ। र अब हामीले यो जुन क्रिएट गरौँ नि होइन, अघि चाहिँ त हाम्रो अलिकति प्रब्लम भयो, त्यसको लागि सरी। र अब चाहिँ हाम्रो यो ब्राउजरको काम सकियो, हाम्रो सबै कुराहरू सकियो है। अब मात्र हामीले लगइन गर्न बाँकी छ। अब हामी जुम एपमा जान्छौँ, खोल्छौँ Zoom app. Okay, I'm opening Zoom एपमा। तपाईँहरूलाई सबै स्टेप चाहिँ बुझ्नुभएको छैन भने चाहिँ भन्न सक्नुहुन्छ है त। अब चाहिँ हामी साइन इन हान्छौँ, किन भन्दाखेरि त हाम्रो अकाउन्ट क्रिएट भइसक्यो, त्यही भएर साइन इनमा क्लिक हान्नु। अब इमेल एड्रेस के थियो अघि, मैले त बिर्सेँ भन्न मिल्दैन होइन। अब के थियो, निर्मला आचार्य 152। पासवर्ड मैले के राखेको थिएँ, प्राइभेसी सेटिङको कारण तपाईँहरूलाई देखाउन मिल्दैन, त्यही भएर चाहिँ म एकछिन पज गरेर फेरि हालेर देखाउँछु है त। ओके ल, मैले चाहिँ पासवर्ड पनि हालिसकेको छु। तपाईँहरूले नै आफ्नो अघि जुन पासवर्ड हाल्नुभएको थियो त्यो पासवर्ड राख्नु होला र साइन इनमा क्लिक हान्नु होला। ओके ल, साइन इन हुँदैछ है त। यो गर्नको लागि कुनै पनि प्रब्लम, ल ठ्याक्कै यस्तो आउँछ। तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ, सेभ नगर्न पनि सक्नुहुन्छ। मैले not now गरिदिएँ है त। ओके ल, तपाईहरुलाई कङ्ग्रेचुलेसन, तपाईको आइडी चाहिँ सक्सेसफुल्ली क्रिएट भयो। अलिकति बिचमा प्रब्लम आइरहेको थियो मोबाइल मोडमा, त्यसो गर्दा चाहिँ तपाईले डेस्कटप मोडमा गरेर गर्न सक्नुहुन्छ है त। र अब ठ्याक्कै यस्तो तपाईको इन्टरफेस यस्तो खुल्छ। अबदेखि तपाईले चाहिँ कुनै आफ्नै पनि मिट जस्तै अब गर्न सक्नुहुन्छ, कुनै एउटा मिटिङ स्टार्ट गर्न सक्नुहुन्छ, तपाईँ आफै मिटिङ अरू कसैलाई इन्भाइट गर्न सक्नुहुन्छ हैन। तपाईलाई बेसिक फिचरहरूको बारेमा चाहिँ मैले आफै मिटिङ गरेर चाहिँ गर्न सक्छु। तपाईहरुलाई अरूको मिटिङमा कसरी जोइन हुने भन्ने कुरा नि म बिस्तारै सिकाउँछु है। नआत्तिनु होला, धैर्य गर्नु होला। कनेक्टिङ देखाउँदैछ, इन्टरनेट प्रब्लम चाहिँ मेरो अलिकति स्लो छ हैन। ओके ल, ठ्याक्कै यस्तो इन्टरफेस आउँछ तपाईहरुलाई। तपाईले होस्ट गर्नुपर्दा, तपाईले चाहिँ कुनै मिटिङ स्टार्ट गर्नु भने तपाई आफै होस्ट भएर गर्नुभयो भने चाहिँ यस्तो देखाउँछ हैन। अब अरूकोमा चाहिँ कस्तो देखाउँछ, अरूले होस्ट गर्दा चाहिँ कस्तो देखाउँछ भन्ने कुरा चाहिँ उस्तै उस्तै हो, तर तपाईहरुकोमा अलिकति यसमा आफू होस्ट हुँदा अलिकति फुल कन्ट्रोल दिन्छ, बट अब अरूकोमा मिटिङ हुँदा चाहिँ होस्टले कस्तो गरेको छ त्यही अनुसार गर्न मिल्छ। जस्तै अब सबैभन्दा सुरुमा जाउँ यो अनम्युट भन्ने ठाउँमा, जस्तै हामीले पकाउनु है त। सबैभन्दा सुरुमा तपाईँको यस्तो इन्टरफेस खुल्दैन, जस्तै यो डिस्काउन्ट सबैभन्दा सुरुमा यस्तो खुल्छ। तपाईले अरूकोमा जोइन हुनुभयो भने ठ्याक्कै यस्तो खुल्छ है, साउन्ड केही पनि सुनिँदैन, मात्र देखिन्छ मात्रै है सबैभन्दा सुरुमा। तर तपाईले होस्ट गर्नुभयो भने चाहिँ डाइरेक्टली सबै कुरा हुन्छ, र अरूकोमा गर्नुभयो भने चाहिँ यस्तो खुल्छ। म अरूकोमा पनि भन्दैछु, आफ्नो कुरा पनि भन्दैछु है। आफूले होस्ट गर्दा कस्तो हुन्छ, अरूकोमा जोइन हुँदा कस्तो हुन्छ। र हामीले चाहिँ जोइन विथ अडियो गर्नुपर्ने हुन्छ। त्यहाँदेखि पछाडि चाहिँ अब आउँछ एउटा फिचर पनि हो, जस्तै हामीले त्यो यहाँनिर डिस्कनेक्ट अडियो गऱ्यौँ भने चाहिँ केही देखिँदैन, केही सुनिँदैन क्या, उनीहरूले के भनेको सुनिँदैन, बट यहाँ के मिटिङमा के भइरहेको छ सुनिँदैन, हामीले भनेको पनि सुनिँदैन, उहाँहरूको आवाज पनि सुनिँदैन, मिटिङमा भएको मान्छेले बोलेको पनि हामीले भनेको पनि सुनिँदैन। यो एउटा फिचर भयो। र यसलाई चाहिँ हामीले कल ओभर इन्टरनेट गरिसके पछाडि चाहिँ अब हाम्रो अनम्युट छ है। यो चाहिँ अब हामीले यहाँ म्युट छ अहिले चाहिँ हामीले बोलेको चाहिँ अरूले सुन्नुहुन्न, तर अरूले बोलेको चाहिँ हामीले सुन्छौँ। जस्तै अब यसलाई अनम्युट गर्ने भने चाहिँ अब चाहिँ हामीले बोल्यौँ भने चाहिँ उता पनि सुनिन्छ है, यो एउटा फिचर भयो। अर्को भनेको स्टार्ट भिडियो, हामीले यहाँबाट भिडियो स्टार्ट पनि गर्न सक्छौँ, यहाँबाट भिडियो स्टार्ट बन्द पनि गर्न सक्छौँ है। जस्तै मैले भिडियो स्टार्ट गरिरहेको छु, यसलाई बन्द गर्दै ल। अर्को हाम्रो सेयर स्क्रिन गर्न सक्छौँ, हामीले स्क्रिन अथवा कुनै सेयर गर्न सक्छौँ, पुरै स्क्रिन पनि सेयर गर्न सक्छौँ, व्हाइट बोर्ड पनि सेयर गर्न सक्छौँ। यो तपाईँहरूलाई बिस्तारै बुझ्दै जानु कुरा हो। यो चाहिँ होस्ट हुँदा मात्रै मिल्छ है। यदि तपाईँ अरू कसैकोमा हुनुभएको छ भने चाहिँ पर्मिसन दिनुपर्छ होस्टले, त्यहाँदेखि पछाडि मात्रै मिल्छ। ल ओके, यति भइसके पछाडि अब हामी पार्टिसिपेन्ट हेर्न सक्छौँ यहाँदेखि पछाडि कतिजना हुन्छ। जस्तै अब यहाँ त एकजना मात्रै, किन भन्दाखेरि मैले कसैलाई इन्भाइटै गरेको छैन। हामीले चाहिँ इन्भिटेसन लिङ्क चाहिँ यहाँबाट सेन्ड गर्न सक्छौँ। जस्तै हामीले इन्भाइट चाहिँ यहाँ कपी लिङ्क गरेर हामीले कसैलाई इन्भाइट गर्न सक्छौँ है। जस्तै यहाँनिर कपी लिङ्क गरिदियो, यदि होस्ट हुनुहुन्छ भने, यदि होस्ट हुनुहुन्न भने यहाँदेखि लिङ्क हेर्न मिल्छ। कहाँदेखि? यहाँ जसकै यो चाहिँ होस्ट हुँदा मात्रै हेर्न मिल्छ। कुन चाहिँ भन्दाखेरि पार्टिसिपेन्टमा गएर यो इन्भाइट भन्ने चाहिँ सायद होस्ट हुँदा मात्रै मिल्न मिल्छ होइन। यो म्युट अल भन्ने पनि होस्ट हुँदा मात्रै मिल्ने हो। अनि यो ask to all to unmute भन्ने पनि यो चाहिँ होस्ट हुँदा मात्रै मिल्ने फिचरहरू हुन्। अब तपाईँ चाहिँ अरूकोमा जोइन हुनुभएको छ भने पनि तपाईँहरूलाई यदि चाहिन्छ भने म एकछिनमा तपाईँहरूलाई अरूकोमा जोइन हुँदा चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि बिस्तारै सिकाउँदै जाउँला होइन। जस्तै अब सिकाउन कुनै ठुलो कुरो भएन, तर अलिकति टाइम चाहिँ लाग्छ, भिडियो चाहिँ लामो हुन्छ होला, केही छैन होइन। भइसके चाहिँ म तपाईँहरूलाई सर्टकटमै बनाउने कोसिस चाहिँ गर्छु है त। ल अर्को फिचरतिर जाउँ। अब यहाँ मोरमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले अघि यो डिस्कनेक्ट अडियोको बारेमा त मैले भनि नै सकेँ होइन। त्यसै गरी हामीले च्याट गर्न सक्छौँ है। जस्तै अब च्याट चाहिँ अरू कसैलाई एभ्री वानलाई गर्ने कि अथवा कुनै फिक्स मान्छेलाई गर्ने कि, जस्तै अब हामी त यहाँ एकजना मात्रै छौँ, त्यही भएर चाहिँ गर्न मिलेन। यदि धेरैजना हुनुहुन्छ भने चाहिँ प्राइभेटली गर्ने, एउटा मान्छेलाई मात्रै गर्ने कि सबैजनालाई गर्ने, त्यो चाहिँ फेरि होस्टले के गरेको छ है, होस्टले डिसेबल गराएको छ कि होस्टले च्याट गर्न मिल्ने बनाएको छ कि छैन, त्यही अनुसार चाहिँ गर्न मिल्छ है त। यदि होस्टले डिसेबल गराएको छ भने चाहिँ मिल्दैन। र यति भइसके पछाडि चाहिँ अर्को फिचर के छ भन्दाखेरि च्याटको फिचर यो भइहाल्यो। र अर्को भनेको चाहिँ मिटिङ सेटिङ, यो चाहिँ होस्टले मात्रै हेर्न मिल्छ यो भनेको मिटिङ सेटिङ चाहिँ होइन, अथवा अरूले पनि हेर्न त मिल्छ। तर यो यहाँ जुन जुन छ नि lock meeting, waiting room, share screen, यो च्याट विथ एभ्री वान, यो चाहिँ होस्टको सेटिङहरू हुने। जस्तै होस्टहरूले चाहिँ यो मिलाउन सक्नुहुन्छ। पछि यसको पुरै सबै कसरी होस्ट गर्ने होइन भन्ने कुरा सबै भिडियो चाहिन्छ भने चाहिँ मलाई भन्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ म एउटा भिडियो बनाउन सक्छु। अहिलेको लागि चाहिँ छोडिदिउँ है, अहिलेको लागि चाहिँ यो गर्न छोडिदिउँ है। ल अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अर्को फिचरतिर जान्छौँ। जस्तै तपाईँहरूले चाहिँ यहाँ क्लिक गर्नुभयो भने, जस्तै यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ यहाँ देखिन्छ मिटिङ आइडी कुन हो, अनि होस्ट को हो, पासवर्ड के हो। जस्तै पासकोड यहाँ छ C3HUF यो चाहिँ अटोमेटिकल्ली ऱ्यान्डम राखिदिएको हो हाम्रो उयोले, जुमले नै राखिदिएको हो होइन। त्यो चाहिँ तपाईँहरूले अरू कसैलाई इन्भाइट गर्नु छ भने यो लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ होस्टदेखि नभएर सबैजनाले चाहिँ हेर्न मिल्छ। यो चाहिँ होस्टले मात्रै होइन, पार्टिसिपेन्टले पनि हेर्न मिल्छ। यो चाहिँ यहाँ क्लिक गरिसके पछाडि चाहिँ के हुन्छ, कपी हुन्छ है त। तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ कपी हुन्छ। तर तपाईँहरूले चाहिँ अघि क्लिक हामीले चाहिँ कपी गरिसकेका छौँ, यहाँ क्लिक गरिसकेपछि कपी हुन्छ र अरू कसैलाई जस्तै यो यहाँ हेर्नु है त, invite link has been copy to the clipboard। अब कपी भइरहेछ। अब तपाईँले यदि कसैलाई पठाउनु छ भने चाहिँ यहाँदेखि पठाउन सक्नुहुन्छ। जस्तै अब यो लिङ्क चाहिँ कसैलाई फरवर्ड गरिदिनुहुन्छ। यदि होस्टको कुरा भन्दैछु है अहिले चाहिँ म यो होस्टको लागि भन्दैछु। जस्तै मैले ओके, अब यहाँदेखि चाहिँ तपाईँहरूले कपी गरेर चाहिँ लिङ्क पठाइ सेन्ड गरिदिन सक्नुहुन्छ। त्यस्तो इन्टरफेस खुल्छ है। र अब यो भयो होस्टको, आफूले होस्ट गर्दा कसरी हुन्छ भन्ने कुरा। र अब चाहिँ हामी के सिक्न जाँदैछौँ भन्दाखेरि अरूले होस्ट गरेकोमा चाहिँ कसरी जोइन हुने र कस्तो फिचरहरू पाइन्छ भन्ने कुरा है त। जस्तै मैले यसलाई इन्ड गरिदिएँ, इन्ड मिटिङ फर, यो चाहिँ होस्टको फिचर हो है, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, होस्टको फिचर हो यो चाहिँ, होस्टमा मात्रै देखिन्छ। र इन्ड मिटिङ फर अलमा क्लिक र हामी अर्को एउटा कुनै मिटिङमा जोइन हुन्छौँ, त्यहाँ कस्तो देखाउँछ हेर्छौँ है त। ल क्यान्सलमा क्लिक हान्ने र अरू कसैकोमा जोइन हुनका लागि चाहिँ मिटिङ आइडी माग्छ अथवा कुनै लिङ्क माग्छ। अस्ति अघि मैले देखाएको थिएँ नि इन्भिटेसन लिङ्क, त्यो लिङ्क चाहिँ तपाईँहरूलाई कसैले फरवर्ड गरेछ भने म यसमा त्यो पनि देखाउँछु, यसमा देखाउँछु है त्यो लिङ्क पनि। अहिलेको लागि यसलाई छोडिदिउँ। र मिटिङ आइडी र अब चाहिँ हामी जुम आइडीबाट चाहिँ कसरी एउटा अरूकोमा मिटिङ जोइन हुने भन्ने कुरा सिकाउँदैछौँ। जस्तै यहाँ एउटा आइडी छ 76, म गर्दैछु है त, 79687498616 यो छ। र जोइनमा क्लिक हान्ने, तपाईँले नाम चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर, मैले चेन्ज गरिनँ। र अब यस्तो अब यहाँ पासवर्ड माग्छ। अब यो मिटिङको पासवर्ड के छ भन्दाखेरि STB, हजुर STB2IV। यति गरिसके पछाडि तपाईँहरूलाई मिटिङ आइडी र पासवर्ड चाहिँ प्रोभाइड गरेको हुन्छ है, जसले होस्ट गर्नुभएको छ उहाँले प्रोभाइड गर्न सक्नुहुन्छ। अब यस ठ्याक्कै यस्तो इन्टरफेस खुल्छ। तपाईँले चाहिँ भिडियो अन गरेर गर्ने कि जोइन विथ अडियो अथवा join with non without audio पनि गर्न सक्नुहुन्छ। मैले यहाँ विथआउट अडियो गर्ने है। अब विथआउट अडियो गरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि मेरो अलिकति ब्याकग्राउन्ड साउन्ड आइरहेको छ कि छैन, किन भन्दाखेरि मैले चाहिँ कुनै एडिट गरेको होइन, तपाईँहरू जस्तो इन्टरफेस देखिन्छ त्यस्तै इन्टरफेस खुलोस् भनेर। अब ठ्याक्कै यस्तो आउँछ है। यो चाहिँ होस्टले यदि चाहिँ वेटिङ रुम चाहिँ बनाएको छ भने यस्तो देखिन्छ। वेटिङ रुम खुला छैन भने चाहिँ डाइरेक्ट कस्तो देखिन्छ भन्दाखेरि पख्नु है त, म देखाउँछु। अब कटिङ देखाउँछ। यदि वेटिङ रुम धेरै यसोमा हालेकै हुन्छ, यदि वेटिङ रुम हालेको छैन भने पनि डाइरेक्टली देखाउँछ। यदि वेटिङ रुम हालेको छ भने चाहिँ त्यो प्लिज वेट भन्छ होइन। अब यदि वेटिङ रुम हालेको छैन भने त कति बेर भइसक्यो, धेरै बेर भइसक्यो, केही छैन। अब ठ्याक्कै यस्तो इन्टरफेस खुल्छ। अरू कसैकोमा जोइन हुनुहुन्छ भने अर्को इन्टरफेस खुल्छ। यो चाहिँ मैले अर्को कुनै एउटा गर्दैछु। जस्तै यहाँनिर यो unmute mute start video share screen. अब अघि मैले भनेको थिएँ नि only host can share in this meeting भनेको छ। होस्टले चाहिँ कस्तो सेटिङ मिलाएको छ त्यही अनुसार हामीले गर्न मिल्छ। अब यदि होस्टले चाहिँ सबैलाई सेयर गर्न मिलाएको छ भने चाहिँ यस्तो हुन्छ। जस्तै अब पार्टिसिपेन्ट यहाँ दुईजना भयो, यो अर्कोले होस्ट, म चाहिँ यहाँनिर जोइन भएको मात्रै हो है। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हामीले यहाँ च्याट गर्न सक्छौँ। च्याट चाहिँ अब इन प्राइभेटली गर्ने हो कि अब यो होस्टलाई मात्रै पठाउने हो कि अथवा एउटा मान्छेलाई मात्रै पठाउने हो कि, यो चाहिँ अब होस्टले कस्तो बनाएको छ त्यही अनुसार गर्न मिल्छ है त। यो अहिले छोडिदिउँ। र अब अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले अब ह्यान्ड रेज गर्न सक्नुहुन्छ। यहाँदेखि रेज ह्यान्डमा क्लिक गरेर होइन, त्यही गरी जस्तै अब यहाँ क्लिक हानिदियो भने ह्यान्ड रेज भयो होइन। अब यसलाई लोवर ह्यान्ड गर्न सक्नुहुन्छ। फेरि अब यहाँनिर रियाक्सन गर्न सक्नुहुन्छ। जस्तै यो रियाक्सन गऱ्यो भने यस्तो हुन्छ होइन। जस्तै अब सबै फिचरहरू धेरैहरू छन्। जस्तै अब मिटिङ सेटिङ गर्न सक्नुहुन्छ अब होइन। त्यहाँदेखि पछाडि अब मिटिङ सेटिङमा गइसके पछाडि चाहिँ यो अरू हामीले केही चेन्ज गर्न मिल्दैन होइन। त्यहाँदेखि पछाडि चाहिँ अब अर्को फिचर के छ भन्दाखेरि जस्तै अब सरी है काटियो, ओके केही छैन, अलिकति सरी, ओके ल हामी यहाँ दुईजना मात्रै भएको कारण चाहिँ यता र उता स्क्रोल हुँदैन र यस्तो यता स्क्रोल गर्न मिल्छ। धेरैजना पार्टिसिपेन्ट हेर्नु छ भने यता गर्न मिल्छ होइन। अनि यता एउटा दुईजना मात्रै पार्टिसिपेन्ट छौँ हामी। यदि धेरैजनाको पार्टिसिपेन्टको भिडियो पिन गर्नु छ भने त्यसमा यतापट्टि स्क्रोल गर्दै जानु होला र जुन पिन गर्नु छ त्यसलाई चाहिँ डबल क्लिक गरिदिनु होला। त्यसो गर्दा चाहिँ अगाडि होम स्क्रिनमा चाहिँ पिन गरेको देखाउँछ है। ल अब सबै कुराहरू भइसक्यो।
अब के सिक्छौँ भन्दाखेरि अब धेरै अब सिक्ने कुरा पनि धेरै सकिसक्यो होइन। अब जस्तै अब यहाँदेखि मैले अडियो चाहिँ डिस्कनेक्ट गर्न पनि सक्नुहुन्छ। जस्तै अब यसो गर्दा चाहिँ अडियो आयो है त। यहाँनिर धेरै फिचरहरू छन्। सो अब चाहिँ तपाईँहरूलाई कुनै पनि प्रब्लम आयो भने चाहिँ मलाई भन्न सक्नुहुन्छ। आजको लागि चाहिँ यो म यहाँदेखि लिभ भएँ। अब लिभ गर्नु छ भने यहाँदेखि लिभ पनि गर्नु छ यसरी है। र यस्तो भयो भने सबै कुराहरू ल भयो। अब चाहिँ तपाईँहरूलाई कुनै होस्ट गर्नु पनि चाहिँ चाहिएको छ भने चाहिँ त्यो चाहिँ मलाई भन्न सक्नुहुन्छ होइन। त्यो चाहिँ म तपाईँहरूलाई बिस्तारै सिकाउने नै छु। अहिलेको लागि चाहिँ यति नै। भिडियो हेर्नुभयो, thank you होइन। तपाईँहरूलाई चाहिँ कुनै प्रब्लम आयो भने चाहिँ मलाई डाइरेक्टली इनबक्स गर्न सक्नुहुन्छ अथवा फेसबुकमा मलाई भन्न सक्नुहुन्छ अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। र एउटा चाहिँ मेन प्रब्लम के आउँदो रहेछ भन्दाखेरि साइन अप हान्दा तपाईँको त्यो डेट अफ बर्थमा चाहिँ प्रब्लम देखाउन सक्नु रहेछ। अब त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि एकछिन प्रतीक्षा गर्नुहोस् अथवा तपाईँले डेट अफ बर्थ चाहिँ अलिक धेरै भएको हालिदिनुहोस्। तपाईँको एजको रिस्ट्रिक्ट पनि गर्न सक्छ त्यसले, थोरै यसको लागि आइडी नबनाउन दिन पनि सक्छ। त्यो चाहिँ अब मेरोमा चाहिँ डाइरेक्टली केही पनि भनेन, तपाईँहरूकोमा देखाउन सक्छ। प्रब्लम कुनै पनि प्रब्लम आयो मलाई भन्न सक्नुहुन्छ है। र अरू कुरा चाहिँ मैले तपाईँलाई के सिकाउँ भन्दै थिएँ, अरू यति हो होइन। अब जस्तै अब यहाँदेखि अहिलेको लागि यति सिक्नु भने बेसिक हुन्छ। र अर्को लिङ्क, अघिको मैले भनेको थिएँ लिङ्कबाट कसरी जोइन हुने भन्ने कुरा चाहिँ मलाई एउटा लिङ्क आइरहेछ, पख्नु है त। लिङ्क आएको छ, यो लिङ्कमा जस्तै अब यो लिङ्क आएको छ मलाई जुमको, अब यो लिङ्कमा क्लिक गरेर कसरी जोइन हुने भन्ने कुराहरू आउँछ। जस्तै अब यो लिङ्कमा क्लिक हान्ने, यदि क्रोम ब्राउजर छ भने डाइरेक्टली यसरी खुल्छ, यदि कुनै ब्राउजर अनसपोर्टेड ब्राउजर छ भने चाहिँ खुल्दैन है। यस्तो यस्तो खुल्छ, कस्तो इन्टरफेस यहाँ हेर्नु है त, खुल्दैछ, यहाँ आइसक्यो, पख्नु है त, खुल्दैछ है, पख्नु है त। अब खोलिसक्यो, यहाँदेखि यस्तो आउँछ, यहाँनिर यस ठ्याक्कै आउँछ। यो चाहिँ अहिले म्यामले चाहिँ स्टार्ट गर्नुभएको छैन मिटिङ, स्टार्ट गरिसके पछाडि चाहिँ सबै कुराहरू देखिन्छ होइन, ठ्याक्कै अघिको इन्टरफेस जस्तो देखाउँछ र तपाईँहरू त्यसै गरी चाहिँ गर्न सक्नुहुन्छ। अहिले म लिभ भएँ र सबै थियो जुमको बारेमा यो। अरू कुनै पनि चाहिएको छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई भिडियो बनाउँछु है त। So thank you.